जिन्दगीमा दुःख पिर झेल्दै हिँड्नु पर्ने, कर्मको खेल खेल्दै भैयो परदेशी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी।
जिन्दगीको गन्तव्य मोडेर स्वर्ग जस्तै सुन्दर देश छोडेर भयो परदेशी। तिमी बिना सुन्ने लाग्छ आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी।
नमस्कार, म लोकगायक विमल डाँगी।
नमस्ते, म लोकगायिका सरिता डाँगी।
अब हामी यो हाम्रो फेसबुक पेजमा धेरै समयपछि, हाम्रो जोडी चाहिँ धेरै समयपछि, म चाहिँ बिच बिचमा आइराखेको छु, हाम्रो जोडी धेरै समयपछि र हामी आफ्नो आवाजमा रहेको गीतको साथमा धेरै पछि आइरहेका छौँ।
हजुर, यो निकै नै मिठो गीत अब यो परदेशी हामीले धेरै अगाडि रेकर्ड गरेको, अहिले भर्खरै भिडियो हिजोबाट सार्वजनिक भएको छ। अडियो त पहिल्यैदेखि तपाईँहरूले सुन्नुभएको छ। एकदमै लामो लामो प्रतीक्षा गर्नुभयो, यसको लागि thank you thank you thank you so much भन्न चाहन्छौँ हामी सम्पूर्ण फ्रेन्डहरूलाई, साथीहरूलाई। अनि
अब हाम्रो यो एल्बममा सहकारी प्रकाश आचार्यसँग हामीले सहकार्य गरेर एल्बम बजारमा ल्याएका छौँ। उहाँ चाहिँ यो गीतको मोडल पनि हुनुहुन्छ र साथमा अरू मोडलको नाम पनि
अरू मोडल पनि हुनुहुन्छ, इतना कार्की हुनुहुन्छ, अनि सन्जु श्रेष्ठ होइन, सन्जु श्रेष्ठ, अनि उहाँहरू हुनुहुन्छ।
सन्जु श्रेष्ठ, रबिन बिडारी।
अनि यसलाई चाहिँ बिन्दबासिनी म्युजिकले बजारमा ल्याएको यो गीत हो। हामीलाई चाहिँ एकदमै मन परेको छ, तपाईँहरूलाई पनि सायद मन परेको छ होला। धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, एकदमै राम्रो गीत होइन, एकदमै सबै यो चाहिँ परदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदम मेल खाएको गीत छ भनेर हामीलाई इनबक्समा पनि मेसेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा।
अब आज यो फेसबुक पेजमा अब यति मात्रै भनेर बिदा माग्दा फेरि साथीभाइहरू रिसाउनु होला, अर्को एउटा गीत पनि गाउनु पर्ला जस्तो छ।
रिसाउनु होला।
हे सरिताले किन मन फेरेको, जीवन साथी अर्कैलाई हेरेको, वनको काँडाले वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
मैले खास मन चाहिँ फेरेको छैन है, दोहोरी गाउनु खोज्या।
यसको उत्तर चाहियो।
ए उत्तर त अब धेरै पुरानो गीत हो यो।
यो धेरै पुरानो गीत हो हाम्रो गीत।
यसको उत्तर त अब धेरै धेरै ठाउँमा धेरैचोटि गाइयो है। अनि अरू नै गाउनुहुन्छ नि।
अब अर्को के गाउने त?
एकदमै मन परेको गीत, अझ सबैभन्दा मन परेको गीत पानासमा बत्ती बालेको।
पानसमा बत्ती सरिता डाँगीको स्वरबाट।
यो चाहिँ सबैजनाले मन पराउनुहुन्छ, सुन्न चाहनु भएको पनि छ होला सायद, गाउँदा हुन्छ कि हजुरले।
यहाँ धेरै साथीहरूको कमेन्ट पनि आइरहेको छ। म ओएस नेपालको यो फेसबुक पेजबाट लाइभ छु, त्यसै गरी विमल डाँगी सिङ्गर मेरो आफ्नै फेसबुक पेजबाट पनि छु। र
यहाँले एकदमै कमेन्ट गरिरहनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद।
सबैको नाम लिनलाई चाहिँ अब फेरि कोही छुट्ला है, कोही
राम्रो, धेरै राम्रो भन्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ हामी। दोहोरी गीत गाउने भन्नुभएको छ विमलजीले, एक दुईवटा दोहोरी गीत गाउने हो त विमलजी? गाउनुहुन्छ दोहोरी गीत?
हे आउला भन्थेँ म जसको साथ त्यही गाउनु क्या।
गाउँदा हुन्छ, गाउनु गाउनु।
धेरै पछि फेसबुकमा आकी यी सरिता के साह्रै मोटाकी, पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे भन्छौ सधैँ जहिले नि बढेको, यति माया किन त गरेको, पानसमा बत्ती बालेको, कसरी हेर्छौ खै मन परेको मान्छेलाई, अर्कैले सिन्दुर हालेको।
हे
रमाइलो मात्रै है, हामी दुईजना बिचको रमाइलो, तपाईँहरूलाई चाहिँ भर्खरै रमाइलो गरौँ भनेर मात्रै हो।
हे यो विमलको जालानी अन्तै ध्यान, गाह्रो होला सम्हाल्न यत्रो ज्यान, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे तिमी पनि झन् खुसी भएको छौ, अहिलेसम्म सम्हाल्दै आएको छौ, व्यर्थै किन आँसु झारेको, रोएर हुँदैन दुखे मन नगर, कर्मैले यस्तै पारेको।
अब के भन्ने, अहिलेसम्म सम्हाल्दै आइरहेको छु है।
अब भयो, धेरै पछि म चाहिँ धेरै पछि आइरहेको छु लाइभमा होइन।
हे धेरै कुरा सोच्दैछु म त, गाह्रो होला झैला छ अब त, पानसमा बत्ती बालेको।
अब चाहिँ गाह्रो,
अब चाहिँ एकदमै गाह्रो होला जस्तो छ है साथीहरू।
सबैजनाले मलाई भन्नुभएको छ धेरै मोटो भयो भनेर। म यसलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्छु होइन, गर्दैछु। अब अहिले चाहिँ यस्तै कारणवश बच्चा सानो छ होइन, त्यो भएको भएर यताउता अलिक टाइम नभएको कारणले पनि म चाहिँ यस्तो भइरहेको छु भनौँ न। अब घरमै बसिरहने होइन, यताउता के अलिकति म्यानेज गर्न पाएको छैन यसको लागि। अब यस्तै हो।
अब धेरै साथीहरूको चाहना फेरि सरिता डाँगीले चाहिँ मोडलिङमा आउनु पर्यो भन्ने चाहना चाहिँ छ। मलाई पनि धेरैले मेसेज गर्नुहुन्छ, सरिताजीले पनि मेसेज आउँछ होला।
मलाई नि भन्नुहुन्छ दिदी धेरै भयो तपाईँले मोडलिङ गरेको राम्रो छ, आउनु पऱ्यो फेरि भन्दै हुनुहुन्छ। अब म फेरि केही समयपछि आउने कोसिसमा छु।
अब तपाईँहरूले माया गर्नुभयो भने र अब हामी धेरै दोहोरी गाउँदाखेरि तपाईँहरूलाई बोर लाग्ला है। हामी फेरि कहिलेकाहीँ आउनेछौँ। ओएस नेपालले पनि हामीलाई साथ दिएको छ हाम्रो गीत सङ्गीतलाई, र मेरो आफ्नै पेजमा पनि म आउनेछु। र हामी के भन्न चाहन्छौँ भने हाम्रो यो भैयो परदेशी गीत बिन्दवासिनी म्युजिकमा युट्युब अकाउन्टमा गएर बिन्दवासिनी म्युजिकको भैयो परदेशी विमल डाँगी, सरिता डाँगी होइन, प्रकाश आचार्य भनेर सर्च गर्नुभयो भने
यो गीत हेर्न सक्नुहुन्छ, हेर्नुहोला, हेरेर राम्रो नराम्रो कस्तो छ कमेन्ट गरिदिनु होला होइन। सल्लाह सुझाव, तपाईँहरूको सल्लाह सुझाव नै हाम्रो लागि चाहिँ एकदमै ठुलो हामी ऊ हुने छ। अनि सेयर गरिदिनु होला मन पऱ्यो भनेदेखि, आफूले पनि हेर्नुहोस्, अरू साथीभाइहरूलाई पनि देखाउनु होला।
आफ्ना आफन्तलाई सुनाइदिनुहोस्। र अर्को जानकारी के गराउन चाहन्छु भने भैयो परदेशी भनेर सर्च गऱ्यो भने फेरि एउटा अर्को डुप्लिकेट गीत पनि आउँछ। अहिले एउटा यो हल्ला पनि चलेको छ, भैयो परदेशी गीत हाम्रो गीतलाई चाहिँ ठ्याक्कै कपी गरेर यो जिन्दगीमा दुःख पिर झेल्दै हिँड्नु पर्ने कर्मको खेल खेल्दै भैयो परदेशी, यो ठ्याक्कै यो शब्द र यो थेगोलाई चाहिँ कपी गरेर अरू साथीहरूले एल्बम तयार गर्नुभएको रहेछ। हाम्रो यो गीत बनाउने चाहिँ दीपक विश्वकर्मा,
दीपक विश्वकर्मा होइन, दीपक विश्वकर्माजीले चाहिँ यो गीतलाई ठ्याक्कै कपी गर्नुभएको छ। अब उहाँले भन्नुहुन्छ मैले आफैले बनाएको भन्नुहुन्छ, आफैले बनाएको भए अलिअलि मेल खान्छ, त्यो भनेको अब सबैमा भइरहने कुरा हो। तर त्यो चाहिँ जस्ताको तस्तै त्यो अगाडिको शब्दलाई चाहिँ एकदमै कपी गर्नुभएको छ होइन।
एकदमै
अब यो चाहिँ
शब्द पनि थेगो पनि सब एउटै भएको हुनाले अब तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्नुहोला। र मुख्य कुरा हाम्रो यो गीत चाहिँ धेरै वर्ष अगाडि भनौँ 3 वर्ष भइसक्यो मैले गीत बनाएको, अनि त्यसपछि रेकर्ड गरेको 1 वर्ष भयो। हामीले फेसबुकमा लाइभ हालिराखेका छौँ,
रेकर्डिङमा पनि हामीले त्यतिखेर पनि लाइभ गरिरहेको थियौँ होइन, भिडियोहरू हालिरहेको थियो।
लाइभ थियो। अनि त्यसै गरी युट्युबमा पनि अडियो रिलिज भएको बिन्दवासिनी म्युजिक अकाउन्टमा 6-7 महिना भइसक्यो। र त्यो साथ दीपक विश्वकर्माले चाहिँ उहाँले गीत रिलिज गरेको 1 हप्ता जति भयो, तर भिडियो रिलिज चाहिँ हाम्रो अलिकति ढिला भयो होइन।
अहिले एक हप्ता जति उहाँले रिलिज गर्नुभएको छ।
तर उहाँलाई मैले राम्रै हिसाबले तपाईँले किन यसरी मिलाउनु भयो अर्को गीत भनेर धेरैचोटि मैले सोधेँ, तर उहाँले मैले आफै बनाएको भन्नुभयो। एकदमै म चकित परिरहेको छु।
सबैजना अब हामीले मात्रै नभएर सुन्ने मान्छेलाई पनि अब तपाईँहरूले पनि सुन्नुहोस् होइन, त्यो गीत पनि सुन्नुभएको होला, सुन्नुभयो भने थाहा पाउनुहुन्छ कि अब कसरी मैले अघि नै पनि भने अब गीत बनाउँदाखेरि होइन अलिअलि यताउता मेल त खान्छ, तर जस्ताको तस्तै कपी गरेको छ होइन, त्यो चाहिँ अब यहाँहरूले नै आफूले छुट्याउन सक्नुहुन्छ नि त।
तपाईँहरूको हातमा छ मूल्याङ्कन। अब कानुनी आधारहरू पनि छन् र कानुनी आधारभन्दा पनि मुख्य आधार चाहिँ श्रोता दर्शकहरू नै हुनुहुन्छ। र आज रेडियो राजधानीबाट कमल सरगम पत्रकार तथा गीतकार त्यसै गरी कलाकार सर्जक कमल सरगम भाइले चाहिँ कार्यक्रम गामबिचका धुनहरूमा यसको थोरै भण्डाफोर गर्नुभएको थियो। त्यसमा लोकदोहोरी प्रतिष्ठानको तर्फबाट बद्री पङ्गेनी, लोकप्रिय गायक बद्री पङ्गेनीज्यूले, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही शब्दहरू बोल्नु भएको थियो। त्यसै गरी लोक सञ्चारकर्मी नेपालका हरिवल्लभ सरले पनि केही शब्दहरू बोल्नु भएको थियो। तर त्योभन्दा पनि अब उहाँहरूले पहल गरेर न्याय दिलाउनु हुनेछ भन्ने आशा गर्दैछु।
दिलाउनु पर्यो, विमल डाँगीलाई न्याय दिलाउनु पर्यो। अब
अब मलाई अन्याय भइरहेछ। अब म जस्तो भनौँ न, अब दीपक विश्वकर्मा को हिसाबले त म उहाँभन्दा अग्रज नै हुँ र म जस्तो अलिकति उहाँको अग्रज कलाकारले त यस्तो पीडा भोग्नु पर्यो भने अब हामीभन्दा नयाँ कलाकारहरूले कति पीडा भोगिरह होला।
भोलि उहाँले पनि भोग्नुपर्ने स्थिति आउन सक्छ।
यो अवस्था हाम्रो लोक सङ्गीतमा एकदमै सबैले नाङ्गो नाचहरू नाच्यो, के अरे नेपाली पहिरनहरूको चाहिँ अलिकति ख्याल गरेन, गीत सङ्गीतमा अङ्ग्रेजी शब्दहरू मिसायो भन्ने विकृतिहरू धेरै छन्। तर यो चोरीको विकृति भनेको एकदमै खतरनाक विकृति हुनसक्छ र यसलाई रोक्नुपर्छ भन्ने मेरो मान्यता छ।
यसलाई पनि यो पनि विकृति नै हो एक किसिमले होइन।
र त्यो दीपक विश्वकर्मा उहाँलाई मैले राम्रोसँग अहिलेसम्म सम्झिराखेको छु होइन। अब मैले साथीभाइ एउटा कलाकारिता क्षेत्रमा किन चाहिँ हामी दुश्मनी बढाउने भनेर मात्रै हामीले केही बोलेका छैनौँ।
ठिकै छ। अब सबैजनाले सुनेपछि होइन सुन्नुहुन्छ, त्यसपछि के गर्ने कसो गर्ने भनेपछि अब हामी पनि सोचिरहेको छौँ। अब अरूहरूले जस अब प्रतिष्ठानमा पनि हामीले भनिसकेका छौँ होइन, उहाँ दाईहरूले पनि अब हामी हेर्छौँ भन्नुभएको छ होइन, बद्री पङ्गेनी दाईले,
अरूलाई त्यस्तो पीडा नहोस्। बद्री पङ्गेनीले पनि भन्नुभएको छ। त्यसै गरी लोक सञ्चारकर्मीका हरिवल्लभ कोइराला, त्यसै गरी हाम्रो बिन्दवासिनीका सुभाष रेग्मीज्यूले स्ट्याटस पनि राख्नु भएको छ, न्यायमा अन्यायलाई चाहिँ हामीले न्यायमा बदल्छौँ भनेर उहाँले भन्नुभएको छ।
सुभाष दाईले
हेरौँ, अब आफू चाहिँ अहिले अलिकति टाढा छु, हामी अहिले भौगोलिक हिसाबले
हामी जति टाढा भए पनि हामी गीत सङ्गीतप्रतिको हाम्रो माया मोह चाह हामीले गर्नुपर्ने कर्तव्य हामीले टाढै बसेर पनि पुरा गरिरहेछौँ होइन। अब केही समयको कारणले गर्दाखेरि अब हामी जहाँ भए पनि जस हाम्रो माया, हामी अहिले कति मान्छेले भन्नु पनि हुन्छ नेपालमा भएर एउटा गीत रेकर्ड गरेर नै चाहिँ गीत सङ्गीतको लागि चाहिँ मरिमेटे भन्न मिल्दैन।
हराउने चलन छ।
जहाँ बसे पनि आफ्नो आफ्नो क्षेत्र के हो त्यसलाई नबिर्से त भयो होइन, त्यसलाई अब निरन्तरता दिइराखेका छौँ।
अब त्यही हाम्रो वास्तविक यो कथाको गीत हो। हो जहाँ गए नि झल्को आउँछ,
आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी।
आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी।
Thank you so much भन्न चाहन्छौँ। सबैजनाले लाइक कमेन्ट गर्नुभएको छ, यहाँले सल्लाह सुझाव पनि दिनुभएको छ, धेरै राम्रो गीत भन्नुभएको छ धेरैजनाले होइन, धेरैजनाले हाई नमस्ते दादा दिदी भन्नुभएको छ। यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छौँ।
सबैलाई नमस्कार है, एकदमै thank you so much.
नमस्कार।
तपाईँहरूको मायाले गर्दा हाम्रो गीत सङ्गीतहरू चाहिँ ल्याउने।
फेरि पनि हामी यसरी लाइभमा आउनेछौँ, फेरि पनि गाउनेछौँ। अब कहिलेकाहीँ रमाइलो गर्नेछौँ होइन, बोर नमान्नुहोला। Thank you so much.
Thank you so much.